मन्त्री बिमला ओलीलाई बर्खास्त गर्न नेकपा एमालेको माग। कालापानी क्षेत्र एकपक्षीय ढङ्गबाट गरिने निर्णयहरू नेपालीलाई मान्य छैन, परराष्ट्र मन्त्री नारायण खड्का। एसपीपी ट्रेटी होइन, मानवीय सहयोग हो। अमेरिकाको सेना आए पनि मानवीय सहयोग गर्छ, परराष्ट्र मन्त्री नारायण खड्काको भनाई। प्रधानमन्त्री देउबाको अमेरिका भ्रमणमाथि सांसदहरूको प्रश्नको वर्षा। माधव कुमार नेपालले औँल्याए गठबन्धनको साथ समस्या, गठबन्धनभित्र उपगठबन्धन गरियो। मधेसमा हारको मुख्य जिम्मेवारी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लिनुपर्ने माओवादी केन्द्रका यी नेताको भनाई। सांसदमा नयाँ अभ्यास, प्रतिपक्षीको प्रस्ताव सत्तापक्षीको समर्थनमा पारित। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाललाई निकै ठुलो गद्दारी गरेर अमेरिकी सैनिक नेपालमा भित्राउन लागेको भन्दै सामाजिक सञ्जालमा चर्को विरोध। एसपीपी सम्झौता मार्फत आफ्नो सैनिक नेपालमा राख्ने अमेरिकाको प्रस्ताव। अमेरिकी सेनासँग गर्न लागि 10 बुँदे एसपीपी सम्झौता बारे सांसदमा मागियो सरकारसँग जवाब। प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्रीको जवाब सुन्न एमाले सांसदहरूको अस्वीकार। प्रधानमन्त्री देउवाले अमेरिकी सेना नेपालमा भित्राउन थालेको भन्दै एमाले र माओवादी केन्द्र वाम गठबन्धनतर्फ उन्मुख भएको कतिपयको जिकिर। आगामी निर्वाचनमा नेकपा एमालेसँग सहकार्य हुन सक्छ, माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। सांसदमा अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग, फिर्ता बोलाउन पार्टीमा छलफल। बाक्लियो वाम गठबन्धनको भेटघाट, काङ्ग्रेस भन्छ धोकाको भाग 2 नलेख्न आग्रह गर्छौं। स्थानीय चुनावबारे एमालेमा औपचारिक समीक्षा, अपेक्षाकृत सफलता नपाएको स्वीकारोक्ति, जनमत भने हामीलाई धेरै भएको घोषणा। अमेरिका नेपाललाई युक्रेन या अफगानिस्तान बनाउन चाहन्छ। अहिले प्रधानमन्त्री र प्रधान सेनापति अमेरिका भ्रमण जान मिल्दैन, माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न भारतीय राजदूत खुमलटारमा, सांसदमा एमाले माग्यो अर्थमन्त्री जनार्दन शर्माको राजीनामा। बालेन शाहको प्रतिक्रिया, काठमाडौँ महानगरलाई गाली गर्ने कार्यक्रममा सहभागी हुन पाइयो। एमाले र माओवादी केन्द्रको वाम गठबन्धनतर्फ उन्मुख र अमेरिकी सेना नेपालमा भित्र्याउन लागेको भन्दै जताततै ठुलो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला।
कहाँ एमसिसी पास भने कहाँ अमेरिकन सेना आउँछ, आउँदै आउँदैन, त्यस्तो हुँदै हुँदैन, अब एमसिसी पढेकै छैनन् भन्थे है।
यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा, सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्।
काङ्ग्रेसको मात्रै कुरा गरिरहेको छन्, काङ्ग्रेसको होइन सबैका हुन्। ओलीले पनि हिजो अस्ति एमसिसी पढेका मान्छे छैनन् यहाँ भन्दै थिए। यसो गरी यिनीहरूले के भन्दै, हिजो अस्ति त कोही सेनै आउँदैन भन्दै थिए, हिजो आइसके। अहिले फेरि एसपिपी भन्ने सम्झौता फेरि गर्दैछन्। अब अहिले जो एसपिपी आयो, एसपिपी भनेको स्टेट पार्टनरसिप प्रोग्राम। यो भनेको अमेरिकाले आफूले मान्ने आफ्नो अन्डरमा रहने देशहरूसँग यो सैन्य तालिम गर्छ। सैन्य तालिम किन गर्नु पर्यो? नेपाली सेना त्यसै सक्षम छ। हेर्नुहोस् है, अझ कति 50 करोड दिने, यसमा पनि फेरि राम्रो अर्थ निकालिहाल्ने बुद्धिजीवीहरू हुन्छन् फेरि। यसै गरी अब अहिले युक्रेनको कुरा गरौँ, युक्रेन किन भयो त यसरी, किन लडाइँ भयो यसरी, अहिले किन फस्यो त भन्दाखेरि चाहिँ के भयो त, यो अमेरिका र यो नाटोहरूले के गरे त, हामी सहयोग गर्छौँ भने, अमेरिकाले सहयोग गर्छौँ भने गरिदिएन अहिले। अब रसियाले किन हान्यो, किन हान्यो भन्दाखेरि नाटोको हतियारहरू आउँछ, अमेरिकाको हतियार आउँछ, अमेरिकाको सेना युक्रेनमा आउँछ, आउँछ र मलाई खतरा हुन्छ भनेर उनीहरूले हान्यो। अब भोलि त्यही हुन्छ हाम्रोमा आयो भने चाइनाले त त्यसै पनि बस्दैन, चाइनाले के न्यु पाऊँ भन्ने भइरहेछ। अमेरिका सेनै आउन थालेपछि त चाइनाले त केही न केही त बोल्नै पर्यो। हिजो अस्ति एमसिसीको बारेमा पनि चाइनाले त बोलेको थियो नि त। अमेरिकाले दबाब लाउँदाखेरि हामी हाम्रो छिमेकी राष्ट्रलाई दबाब दिन सक्दैनौँ, दबाब हामी सुन्न सक्दैनौँ भनेको थियो नि। छिमेकीले त पाउँछ नि त, अब सबैको ठाउँमा छिमेकीले सपोर्ट गर्न र विरोध गर्न त पाउँछ।
होइन? साधारण जग्गै बेच्दा पनि 4 किल्लाको हिसाब आउँछ भनेपछि त हो त्यस्तै हो। यो चाइनाले छिमेकीले त यो कुरामा त विरोध जनाउँछ। भोलि फेरि सेना कहाँ जाने? फेरि हिमाली इलाकामा, त्यहीँ चाइना नजिकै जाने, गर्न खोजेकै त्यही हो। अब यो हामी बुझ्दैनौँ। हिजो अस्ति संसदमा पुरै गगन थापाले मेलाई चारबाट मुडिएर थानकोट कटाइयोस् भने पनि थिए। अब अहिले काङ्ग्रेसका मान्छेहरू होला नि। अब यो अझसम्म पनि बुझ्दैनन् यिनीहरूले। तपाईँ हामीले बुझ्दैनौँ, नबुझेपछि त यिनीहरूले जे पनि गर्छन्, अझै हामी सपोर्ट गरिरहन्छौँ। यो समस्या के भयो त भन्दाखेरि हामी सपोर्ट गर्नाले भयो। हामी के गर्ने त, हाम्रो नेता रेल चुहाएर बसे पनि जेसुकै गरोस् न, त्यसलाई हामीले मन्त्री मान्ने, प्रधानमन्त्री मान्ने, मानिरहने भयो। अब अहिले अमेरिका जाँदैछन्, किन जाँदैछन् त? किन जाने भन्ने भन्दै भन्दैनन्। एउटा देशको प्रधानमन्त्री किन जाँदैछ भन्नु पर्दैन, भन्नै पर्दैन उसले, किनकि यहाँ त कसैले सुन्नै पर्दैन त, आवश्यकै छैन। हामीले खोज्दै खोज्दैनौँ उत्तर। हामी जहिले भेडो भइरहने, जे भयो भने झोले कार्यकर्ता बनिरहने, झोले कार्यकर्ताले गर्दा भएको समस्या हो, हामीले गर्दाखेरि, तपाईँ हामीले गर्दाखेरि। म आउँछु यो चाहिँ पक्षको बोलिदिन्छु, अर्को आउँछ अर्को पक्षको बोलिदिन्छ, सत्य कुरा त कसैले बोल्दै बोल्दैन। अब भएको कुरा के छ त? अब एमसिसी पास भइसक्यो, एमसिसी पास भइसकेपछि त एमसिसीको काम गर्नुपर्ने कि एसबिपीको काम गर्नुपर्ने त? एमसिसीको कामै छैन, कुरै छैन। एमसिसी भनेको त छिर्ने बाटो मात्रै हो त्यो, होइन? बाँकी त अरू काम थियो, बाँकी त सेना ल्याउनु पर्ने थियो। हामीले पहिलेदेखि भन्दै आएको, तर यहाँ कसै बुद्धिजीवी, ठुल्ठुला बुद्धिजीवी भएन भने त स्वर्णिम वाग्ले अरे, फेरि त्यो कुन चाहिँ स्वर्णिम वाग्ले आएर नि पुरै दिइरहेको छ पुरा, यो हुँदै होइन, यहाँ हुँदै हुँदैन भनिरहेको छन्। ठुल्ठुला बुद्धिजीवी कुरा डक्टरहरू मात्रै बोल्छन्। फेरि के त पैसा खाएका, डलर खाएका डक्टरहरू, उनीहरू के बोल्छन् त भन्दाखेरि ओहो यो कहाँ हुन्छ, यो सेना आउँदैन, यो हुँदै होइन, यो सहयोग गर्ने राष्ट्र हो, किन अरू राष्ट्रमा यस्तो हानेन, अमेरिकाले आउन चाह्यो भने त्यसै यो एमसिसी सम्झौता गर्नुपर्छ, त्यसै सेना आउँछ पनि भने, फेरि सुलेमानी बनाइदिन्छ पनि भने कसैले भयो त लास्टमा हो रहेछ त। अब अहिले आएर यस्तो भएर अब अझै पनि हामीले कुरा बुझ्दैनौँ। अब अझै पनि हामीले बुझ्दैनौँ भने झोले कार्यकर्ता बनिरहने, अरूको देश नै अरूको नाममा दिइरहने। अब बाँकी के रह्यो त? एमसिसी पास भइसक्यो, एसपिपी पास भइसक्यो, अब बाँकी के रह्यो? अब बाँकी देश एउटा मात्रै बाँकी, नाम मात्रै बाँकी रह्यो। अब त्यही पनि रहँदैन। किन रहँदैन भन्दाखेरि सेना ल्याउँछन्, सेना ल्याएपछि त सुरु हुन्छ, फेरि सेना आउने बित्तिकै सेना आएपछि सुरु हुने, सेना आइसक्यो सुरु हुने हो। युक्रेनमा त सेना नआउँदै सुरु भइसक्यो होइन? सेना आउँछ भन्ने बित्तिकै किन रसिया त खतरा थियो, पहिले हानिदियो उसले। अब हाम्रोमा आइसक्यो हान्ने हो कि पहिला हान्ने हो त्यति मात्र। अब चाइनाले हान्ने हो कि होइन भन्ने मात्रै कुरो बाँकी छ, अरू केही पनि छैन। इन्डिया त त्यसै छ, त्यो उतैको सपोर्ट यता पनि ढल्छ उता पनि ढल्छ, त्यसको त फिक्स हुँदैन। तर चाइनाको त फिक्स छ उसको, अमेरिकासँग त उसको दुश्मनी छ, उता त्यो छँदै छैन, ऊ त सरेर बस्दै बस्दैन। अब भोलि यस्तो हुन्छ, भोलि यो अहिले भन्दाखेरि कहाँ हुन्छ अहिले भर्खर भनिहाल्छन्, फेरि कहाँ हान्छ चाइनाले भनिहाल्छन्। तर अब फेरि यो पछि यो कुरा सत्य भएर जान्छ, एक वर्ष डेढ वर्षपछि फेरि यो कुरा सत्य भएर जान्छ, फेरि त्यतिखेर चाहिँ हेरौला। अनि त्यतिखेर पनि तिमीले त्यही नेतालाई सपोर्ट गरिरहने, प्रधानमन्त्रीलाई सपोर्ट गर्ने, जे जे भन्छ त्यही ताली बजाइरहने हो भनेपछि हो। नत्र भने अहिले यतिखेर विरोध गर्नुपर्ने अवस्था छ, यो एकदम खतम भइसक्यो। यिनीहरूले जे पनि गर्न आँटिसक्यो, जे पनि गरिदिने, आफूले चाहेको आफूलाई फाइदा हुने जे पनि गरिदिने। हेर्नुहोस् त्यस्तो छ कुराकानी। त्यही भएर तपाईँहरू सबैजनाले बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस्, अझै पनि बुझ्नुहोस्, गुगलतिर हेर्नुहोस्, नभए आफै पनि बुझ्नुहोस्, युट्युबतिर हेर्नुहोस्, समाचार हेर्नुहोस्, तपाईँहरू बुझ्नुहोस्। यसरी नबुझेर अन्धाधुन्दमा बसियो भने यो राम्रो।
दर्शकबिन, तपाईहरूलाई सबैभन्दा पहिला एउटा जानकारी दिन चाहे। एसपीपी सम्झौता मार्फत आफ्नो सैनिक नेपालमा राख्ने अमेरिकाले प्रस्ताव गरेपछि नेपालमा निकै हंगामा मचिएको छ। दर्शकबिन, यो प्रस्ताव यदि तपाईहरू सच्चा नेपाली हुनुहुन्छ भने यो प्रस्तावलाई नेपालबाटै अस्वीकार गर्नुपर्छ भन्ने जस्तो लाग्छ भने यो भिडियोलाई तपाईहरूले एउटा लाइक गरिदिनुहोला, एउटा सेयर गरिदिनुहोला भनेर गो ब्याक अमेरिका भनेर नेपालीहरूलाई अमेरिकी सैनिक हामीलाई अमेरिकी अखडा नेपाल बनाउनु छैन भनेर अवश्य पनि एउटा कमेन्ट गरिदिनुहोला। यदि तपाईहरूले सच्चा नेपाललाई माया गर्नुहुन्छ, नेपाल आमालाई माया गर्नुहुन्छ भने यो भिडियोलाई एउटा सेयर र लाइक गरी एउटा कमेन्ट पनि आफ्नो तर्फबाट गर्न नभुल्नुहोला। हो दर्शक महानुभावहरू, यति बेला नेपालमा अमेरिकी सेना भित्रिने भनेपछि हंगामा मचिएको छ। अमेरिकाले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी को मस्यौदा नेपाललाई पठाएर आफ्ना सैनिक नेपालमा राख्ने प्रस्ताव अगाडि सारेपछि नेपाली जनताहरू निकै आक्रोशित बनेका छन्। अमेरिकाले उक्त सम्झौतामा हस्ताक्षर गर्न नेपाललाई दबाव पनि दिइरहेको जानकारी प्राप्त भएको छ। हालसालै अमेरिकी सेनाको प्यासिफिक कमान्डका कमान्डर जनरल चार्ल्स ए फिलिनको नेपालको भ्रमण गरेका थिए। भ्रमणको समयमा उनले प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान सेनापति प्रभुराम शर्मासँग भेटी एसपीपी सम्झौतामा हस्ताक्षर गर्न आग्रह गरेका थिए। दर्शकबिन, केही दिनपछि प्रधान सेनापति प्रभुराम शर्मा र प्रधानमन्त्री शेरबहादुर देउबाले अमेरिकाको भ्रमण गर्नेछन्। सकेसम्म प्रधानमन्त्री देउबाको अमेरिकी भ्रमणको समयमा उक्त सम्झौता हस्ताक्षर गर्ने वातावरण बनाउन अमेरिका लागि परिरहेको छ। तर उक्त सम्झौताको विषयलाई लिएर नेपालमा प्रश्न उठेको छ। अमेरिकाले पहिलोपटक सन् 2015मा एसपीपी कार्यक्रममा सहभागी हुन नेपाललाई औपचारिक रूपमा अनुरोध गरेको थियो। त्यसपछि एसपीपी बारे दुई देशबीच छलफल हुन सकेको थिएन। 2 महिना अघि अमेरिकी उच्च सैनिक अधिकारीले नेपालको भ्रमण गर्दा एसपीपी सम्झौताको मस्यौदा नेपाललाई हस्तान्तरण गरेपछि पुनः यसबारे बहस सुरु भएको।